नमस्कार दर्शक, चैत 29 गते रिलिज गर्ने भनेको पिताम्बर फिल्मको ट्रेलर आज चैत 19 गते रिलिज गरिएको छ। उक्त कार्यक्रममा दर्जनौं कलाकारहरूको उपस्थित रहेको थियो। प्रदीप खड्का, अनुप विक्रम साई, निश्चल बस्नेत, राजेन्द्र झा, दिनेश डिसी, दिव्या रायमाझी, गौरी मल्ल आदि कलाकारहरूको उपस्थित रहेको थियो।
को सफलता मिलोस्। नयाँ वर्ष 2082 को शुभकामना स्वरूप आउँदैछ। चैत 29 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ मल्टी स्टारर यो मुभी। बजेटका हिसाबमा मैले भन्नै परेन, मल्टी स्टारर भन्ने बित्तिकै र जे जस्तो तपाईँले कन्टेन्ट हेरिसक्नु भएको छ, यताबाट पनि विचार गर्न सक्नुहुन्छ बिग बजेटको यो मुभी। एकचोटि जोरदार ताली र सम्मान यहाँहरू सबैका लागि यो उपस्थितिका लागि। पिताम्बरको म आमन्त्रण गर्छु खतरा अभिनय गर्ने प्रमोद अग्रहरी। ट्रेलर हेर्छौँ, त्यसपछि फेरि म अगाडि बोलाउँछु। Thank you so much, thank you. अब ट्रेलर हेर्नका लागि हामी सबैजना आतुर छौँ। लाई बोलाउँछु दिनेश दाई, सबभन्दा पहिला हजुरलाई।
मेरो अत्यन्तै प्रिय भाइ र उहाँको डिओपीको दुईजना साथीहरू मानकृष्ण र शेरबहादुर, मेरो जीवनको यात्राको दौरानमा उहाँहरूको पनि ठुलो हात छ र उहाँहरूले प्रड्युस गरेको फिल्म भएको हुनाले आएको। लामो बोल्नुपर्ने केही छैन, पिताम्बरको चर्चा चारैतिर चलेकै छ र अहिले यो हेरिसकेपछि अब एक्सपेक्टेसन अझ माथि गएको छ। पर्फर्मेन्समा कसैको केही डाउटै देखिएन। सर्ट बाई सर्ट यति पिक्चरिस्क खिचिएको रहेछ कि हर सर्ट एउटा एडको सर्ट हो र हर सर्ट बनाएर खिचिएको छ। त्यो कुरा गीतमा पनि देखिएको थियो, त्यो कुरा टिजरमा पनि देखिएको थियो र ट्रेलरमा पनि देखिएको छ। यी प्रतिनिधि सर्टहरू हुन् र ती सबै राम्ररी खिचेका छन्, I pleasing छ र अत्यन्तै प्रतिभाशाली देशका अहिलेको इन्डस्ट्रीलाई बोक्ने सम्पूर्ण अनुहारहरू यो ठाउँमा देखिएको हुनाले यो चलचित्र अवश्य दर्शकहरूको एटेन्सनमा छ र त्यो एटेन्सन 29 गते पछाडि अझ बढेर जानेछ। नयाँ वर्षको शुभकामना पुरुषोत्तम, कृषा, तपाईँलाई धेरै धेरै शुभकामना। मैले एउटा फुल पनि लिएर आएको थिएँ त्यहाँ, जनक कहाँ छ उहाँहरूको लागि भनेर। दुईजना निर्माताहरू कृपया यहाँ अगाडि आइदिनु, निर्माता र निर्देशक, अनि बाँकी कुरा भाइले भन्नुहुन्छ। र मेरो धेरै धेरै शुभकामना छ। फिल्म अधिकांश मान्छेले कम्प्रोमाइज गरेको देखिन्छ, पैसा कमाउनु मात्रै पनि होइन, पैसा त कमाउनै पर्छ, तर पैसा नकमिए पनि त्यसले सेटिस्फ्याक्सन कति दियो भन्ने चाहिँ सृजनशील मानिसहरूमा भर पर्छ। र कृषा पक्कै पनि त्यो सिर्जनामा तपाईँ राम्ररी सोध्नुहुन्छ र मलाई थाहा छ बजारले जुन गर्मी लिएको छ त्यो गर्मी चाँडै पुरा हुनेछ। मायाजबार चलचित्र निर्माण गर्दाखेरि पुरुले मलाई गरेको सहयोग र त्यतिखेर हामीले गरेका चिजहरू चाहिँ त्यहीँबाट त्यो सुरु भएको हो र उसँग मेरो एउटा भातृत्व पनि छ। त्यस कारणले म आज यो ट्रेलर लन्चिङमा आएँ। Pradeep is like my family, त्यस कारणले पनि मैले, तर उसले मलाई फोन गरेन, उहाँले नै फोन गर्नु, ऊ त अस्ट्रेलियामा रहेछ, मैले पनि थाहा पाइनँ। एनिवेज म चाहिँ चाँडै जान्छु। म चाहिँ फेरि कुनै पनि प्रोग्राममा जाँदा जाने र पुरै बस्ने भन्ने निर्णित थिएँ, तर मेरो एक्जाम चलिरहेको हुनाले म चाहिँ जस्ट अनुहार देखाउन मात्रै आएको हो। र सिनेमालाई शुभकामना छ र मेरो एक्जामलाई पनि शुभकामना छ। Thank you.
Thank you दाई, धेरै धेरै धन्यवाद दिनेश दाईलाई। Thank you.
दाइले ल शुभकामना दिनु भनेर भन्नुभयो। शुभकामना त सधैँ नै छ होइन। मेरो फिल्मको जर्नीमा पुरु दाई एकदमै धेरै अगाडिदेखि हुनुहुन्छ। जुन बेला फिल्म लुट बनाएको थिएनौँ त्यो बेला पनि पुरु दाइले नै काम गरिरहेको एउटा फिल्ममा म असिस्टेन्टको रूपमा पुगेको थिएँ। कति कति कुराहरू छन् जुन मलाई यतिको सेपअप गर्नको पछाडि चाहिँ पुरु दाइले बोलेका कति कुराहरू छन् त्यही सेटमा त पुरु दाइलाई थाहा छैन होला, तर म त्यो एउटा किचकिचे क्ल्याप हान्ने केटा थिएँ होइन, जसले चाहिँ पुरु दाइले काम गरिरहेको बेला बिच बिचमा के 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 सोधिरहेको हुन्थ्यो र दाइले कहिले धेरै जसो झर्को नमानी कहिलेकाहीँ चाहिँ के के सोध्छ भने जसरी पनि आन्सर दिनुहुन्थ्यो। तर त्यो सबै मेरो लागि चाहिँ प्रेरणादायी थियो होइन। तर पछि पुरु दाइसँगै नै फिल्ममा काम गर्ने मौका पाएँ।
Jalji, Krisha ji, the entire team, Pradeep, Anup, Dipyadev, the entire crew. The trailer was super impressive.
मुख्य कुरा यो चाहिँ हाम्रो एउटा क्रस प्रमोसनको टाइप हो। हामी खेल हेर्नेलाई चाहिँ सिनेमा हेरौँ भनेर अनुरोध गर्छौँ र यहाँ चाहिँ म सिनेमा हेर्नेहरूलाई चाहिँ एकदम खेलकुद पनि फलो गरिदिनु होला। हाम्रो नेपाल सुपर लिग चलिरहेको छ अहिले।
ह्यान्डसम हङ्क अनुप विक्रम शाही, सुपुष्पा भट्ट, दिव्या रायमाझी, दुई सुन्दरी नायिकाहरू सँगै आउनुहोला। रविन्द्र झा, रविन्द्रजी तपाईँ धेरै पछि आउनु भएको छ। रविन्द्रजी, अब आमालाई लिएर आउनुहोला प्रमोद अग्रहरी। गौरी मल्ल, आदरणीय कलाकार, अग्रज,
फर्स्ट अफ अल आजको यो पिताम्बरको जुन ट्रेलर हामीले हेऱ्यौँ, वास्तवमै एकदमै राम्रो बनेको छ कृषा। पुरुले आफ्नो पुरा इन्टायर आफ्नो फिल्म जर्नीको पुरा एकदम फ्रस्ट्रेसन चाहिँ यसैमा देखाएको जस्तो मलाई फिल भयो है। यति मेहनत गरेर काम गर्नुभएको छ। अब धेरै अगाडिको समयदेखि हामी एउटै फिल्डमा थियौँ, तर वास्तवमै राम्रो छ। र
उहाँहरू सम्पूर्णलाई धन्यवाद। अस्ति विशालजीले भन्नुभएको थियो पुरु दाईलाई त हाम्रो टिमले यो पिर्का लाएर सलामी दिनुपर्छ भनेर होइन, र पुरु दाईलाई मात्र होइन तपाईँलाई पनि विशालजी त्यस्तै लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
बाँकी चिज त म के भन्नु, हामी सँगै देखेँ, अहिले भर्खर हेरेँ। त्यो वास्तवमा सबभन्दा खुसीको विषय यो छ कि म यो टिममा जुड्न पाएँ, त्यही मेरो लागि धेरै ठुलो कुरो हो। अरू म केही भन्न चाहदिनँ किनकि मलाई डर पो लागिसकेको छ। Thank you.
सबैभन्दा पहिला त यस हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समय छुट्याएर यस कार्यक्रममा आइदिनु भएको सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद। र त्यही माथि पनि अझै आफ्नो बहुमूल्य समय छुट्याएर आउनुभएको पत्रकार साथीहरू, संसारमा सबै मान्छेको एउटा एउटा लत हुन्छ। मलाई मेरो दिदीको मायाप्रतिको लतले यो क्षेत्रसम्म लिएर आयो होइन। जिन्दगीमा मैले बच्चैदेखि सिकेको कुरा भनेको घरको परिवारलाई थोरै समय दिइन्थ्यो र बाहिर जुन क्षेत्रमा आफू बढी लाग्यो त्यो आफ्नो परिवार भनेर अँगालेर हिँडेको एउटा योद्धै जस्तो तरिकाको काम भयो मेरो जिन्दगीभर। र पछिल्लो समयमा चाहँदा नचाहँदै, हुँदा नहुँदै, मिल्दा नमिल्दै चलचित्र क्षेत्रको मलाई बडो माया लाग्न थालेको छ। हेर्नुहोस्।
दिव्यदेवले भने जस्तै I do agree, उहाँले भन्नुभएको कुरा सबभन्दा ठुलो श्रेय हाम्रो प्रड्युसर साहब जान्छ विशाल दाई, अन्त त्यसपछि पुरु दाईलाई। अब कृष्ण म्यामसँग त इन्टरभ्यूमा पनि हजुरले देखिरहनु भयो होला, हामीले धेरै तारिफ गरेको छ। सबसे सिरियसली भने के अरे विशालजीलाई चाहिँ एकदम ठुलो श्रेय जान्छ, किनभने उहाँ नभएको यो मुभी हुँदैन थियो र हामी यसरी बसेर पनि यसको बारेमा कुरा गर्दैनथ्यौँ होला। So thank you very much for believing in me. To all my colleagues, thank you very much. It was a good movie, एउटा फ्यामिली वातावरणमा मुभी सक्यो। All the seniors, all the हाम्रो हजुर हुनुहुन्छ, thank you very much once again and have a great evening. Thank you very much once again.
Thank you.
तिमी यति राम्री छौ कि भनी साध्य छैन, मेरो मायामा
मलाई तिम्रै
हुन देऊ।
ल धन्यवाद।
धन्यवाद। फ्यान भए
म चाहिँ नाच्छु है, लगाऊ।
म त फ्यान भए।
हेर्नुहोस्,
हजुर नमस्ते सबैजनालाई, thank you सबैजना आइदिनु भयो। हजुरहरूको बिना त फिल्म चल्ने यो हुने त्यो हुने भन्ने कुरा नै फिक्का होला है। पत्रकारिता, पत्रकार साथीहरूले त गर्दा नै फिल्मलाई हामी अगाडि बढाउन सक्छौँ। दुईजना चाहिँ के भन्छ एउटै रथको दुईवटा पाङ्रा भने जस्तै नै भयो है। Thank you so much हजुरहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो। अब ट्रेलर हेरिहाल्नु भयो, कस्तो लाग्यो हजुरहरूलाई? अब सबै कुरा दाइले अनि यताबाट सबै आइसक्यो, अब मैले भन्न बाँकी केही पनि रहेन। तर यति चाहिँ भन्छु कि ट्रेलर, टिजर अनि गीतले जसरी हजुरहरूलाई निराश पारेको छैन, त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्छु। अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्। Thank you.
Thank you.
ए अनि लास्टमा चाहिँ अब फर्स्टमै भन्नुपर्ने, लास्टमै भए पनि भनिहालेँ, thank you so much Vishal दाई अनि कृषा दिदी र पुरुषोत्तम दाई, thank you so much. म यत्रो ठुलो टिमको एउटा सानो पात्र भए पनि हुन पार्छु फिल्ममा, एकदमै खुसी लाग्यो। Thank you so much हजुरहरूलाई।
ल।
अब सुपुष्पापछि दिव्याका कुरा,
हेलो, नमस्ते सबैजनाले। फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29को लागि। अब त्यही हो, छोटो मिठो राख्छु म। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जय पिताम्बर, जय नेपाली सिनेमा।
दिव्याका यी मिठा सटिक कुरा आइसकेपछि अब सुपरस्टार प्रदीप खड्काका कुरा।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फिल्मले जब बोल्छ केही पनि नभनिकन, गर्मी जाडो खाना सुत्न केही नभनिकन मेहनत गरेका छौँ। त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस् नेपाली फिल्म इन्डस्ट्रीको लागि।
कृषाजी उहाँ भर्सटाइल हो, उहाँका प्रतिभा, उहाँका खुबी, उहाँका अरू ट्यालेन्टका कुराहरू पछि गर्छु म, आज नगर्ने, आजलाई यति मात्रै मैले भने। र अबका लागि कृषा चौलागाई।
सम्पूर्णलाई नमस्कार, धन्यवाद सबैजना आइदिनु भयो। हाम्रो कार्यक्रम अलिकति लेट पनि भयो, त्यसको लागि एकचोटि फेरि सरी भन्न चाहन्छु। हामी सबैको कारणले गर्दा थोरै लेट भयो, I'm so sorry. हामीले जति मेहनत गर्न सक्थ्यौँ त्यो गरिसक्यौँ र जति मेहनत अझ गर्नुपर्ने छ त्यो पनि हामी निरन्तर गरिरहेको छौँ। अब जे बोल्छ चलचित्रले नै बोल्छ। हामीले आत्मसमर्पण गरिसक्यौँ दर्शक सामु। अब
र सबैजना ताली पनि बजाउनु भयो है। सबैजनाको अब मेहनतको कुरा सुने, मलाई चाहिँ तपाईँको मेहनतको कुरा सुन्न मन लाग्यो कि उहाँहरूले यति टाइम एक्सनको लागि टाइम दिनुभयो भनेर कलाकारको कुरा आयो, जिम जानुभयो भनेर कुरा आयो, तपाईँले चाहिँ कतिको मेहनत गर्नु पर्यो?
मैले मेहनत नगरेको भए आज तपाईँहरूले ताली बजाउनुहुन्न थियो है। फर्स्ट अफ अल उहाँहरूले त एउटा मात्रै चरित्र निभाइरहनु भएको थियो, जो जो पात्रमा हुनुहुन्थ्यो उहाँहरू त्यही पात्रमा हुनुहुन्थ्यो, तर म एउटा थिएँ। यति धेरै पात्रहरूको रिप्रेजेन्ट गरेँ, त्यो पात्रहरू बनिरहनु पर्थ्यो। एकैछिनमा म बिहानी हुन्थेँ, एकैछिनमा मिरा हुन्थेँ, एकैछिनमा धनञ्जय, पिताम्बर, यी धेरै पात्रहरू एकैचोटि बाँचेको छु मैले। र यो बाँच्नु धेरै सहज हुँदैन, धेरै नै मेहनत गर्नुपर्छ र त्यो मेहनत मैले गरेको छु।
र बिजिएममा अलिकति अन्त बिजिएम दामी नै छ, अलिकति बढी ध्यान दिएको पनि देखिएको छ होइन। पछि फिल्ममा चाहिँ बिजिएमले गर्दा चाहिँ फिल्मको डायलग्स या फिर अरू पात्रहरूको हुन्छ नि क्यारेक्टर चाहिँ ओभर स्याडो हुने चाहिँ त्यस्तो सर्कमस्टान्सेस चाहिँ आउला कि नआउला त?
त्यस्तो आउँदैन। यो सब कुरालाई ध्यानमा राखेर नै हामीले राम्रो तरिकाले मिक्सिङ गर्दैछौँ, राम्रो तरिकाले बिजिएम गर्दैछौँ र कति कुराहरू हामी टेक्निकली यहाँ गर्न नसक्ने पनि बाहिर गर्दैछौँ। हाम्रो आर्टिस्टको पर्फर्मेन्स यस्तो छ कि बिजिएमले ओभर स्याडो पार्ने कुरै हुँदैन। काहीँ देख्नु भएर आर्टिस्टको पर्फर्मेन्समा कमी कमजोरी
ट्रेलरमै त सबै कुरा थाहा नहोला भनेर
टिजर र ट्रेलर हेर्दाखेरि पर्फर्मेन्स आकलन गर्न सकिन्छ। फेरि उहाँहरूले आज आएर अडिसन दिइरहनु पर्ने एक्टर होइन, सबैजनाले आफ्नो काम देखाइसक्नु भएको छ र सबैजनाले मन जित्नु भएको छ अडियन्सहरूको।
प्रायः यहाँ त तपाईँको नेचुरल बडी हो कि होइन भनेर त्यो चाहिँ सुन्न चाहन्छु।
त्यस्तो डाउट लाग्ने गरेर त्यस्तो राम्रो लागेको छ भने 5 दिन अगाडि खिचेको हामी चितवनमा अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दुखेको थियो गर्मीले गर्दाखेरि, म त त्यो एकदमै कमेडी छ। उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो अरे पानी होइन, अनि यति पानी भाटामा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन। यसरी खुट्टा फट्टाएर यसरी उठ्न परिरहेको छ, त्यहाँ भित्रको पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन, सब रियलै हो त्यो होइन। Thank you for the compliment. यदि भन्ने हो भने अघि ब्रदरले यहाँ क्वेसन सोध्नुभएको थियो फिल्म किन बनाउनु भएको भनेर, दिलले मैले यसो यसो गरेर थिएँ जिस्काएर, तर यो पैसा कमाउन भने होइन नि, फेरि पैसा धेरै भएर भनेको। Film making is a very expensive art होइन। उहाँहरूले भन्नुभयो उहाँहरूले प्यासनले फिल्म बनाउनु भएको हो, मायाले, फिल्म इन्डस्ट्रीप्रतिको मायाले, दिदीको प्यासनले गर्दाखेरि फिल्म बनाएको हो होइन। पैसा कमाउने नकमाउने अर्को कुरा छ, पहिला पनि धेरै फिल्म बनाउनु भएको छ, अझै पनि फिल्म बनाइराख्नुहुन्छ। हामी सबैजनाको लागि यो चिज चाहिँ राम्रो कुरा है। Thank you.
र अघि अडिसनको कुरा गरिरहँदाखेरि चाहिँ प्रदीपजीलाई नै है, अब जस्तै बलिउडकै अहिले एकदमै भाइरल रिल छ नि त होइन, आमिर खानलाई लापता लेडिजबाट चाहिँ किरणजीले निकालिदिएको कुरामा होइन, तपाईँले चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो त कृषाजीलाई?
किनभने एक्सन त तपाईँले पछि फिल्मको लागि सिक्नुभयो नि त।
ए यस्तो हुन्छ, के अरे एउटा पोइन्ट थियो क्या, एकदमै अब बडी बिल्ड गरेर बस्नुपर्छ कि भनेर सोच चाहिँ आएको हो। तर न्युट्रल बस्दाखेरि के राम्रो भने 3 महिना 6 महिनाको मेहनतले अलिकति बल गर्न नि पाइन्छ। फेरि अलिकति जस्तै प्रकाश हामीले पूजा साकी गर्दा गर्दा म 63 पुगेको थिएँ वेट त्यो बेलामा, 25 दिनमा 5 किलो लुज गरेको त्यो फिल्मकै लागि पर्टिकुलरली होइन। अनि रियलाइज पनि भएको थिएन कति भइसकेको थियो वेट भनेर। हेल्थ पोस्टमा सुटिङ थियो, त्यहाँनिर मेजरमेन्ट देखियो, मेरो ट्रेनर हाम्रो सुरज सँगै थियो, नापिदिउँ त भनेर नापेको त 63, जबकि मेरो टार्गेट 65 मात्र पुऱ्याउने थियो 70बाट होइन। उठ्दाखेरि त भन्न रिङ्गट लाग्यो, त्यतिखेर रियलाइज भयो मलाई त धेरै घटेछु भनेर होइन। सो यो फिल्मको लागि पर्टिकुलरली प्लान गरेर यस्तो चाहिन्छ भनेर गरेको हो होइन। अनि अरू सबै आर्टिस्ट त्यो अडिसनको कुरा प्रकाश।
राम्रो लाग्यो? पत्रकारहरू सबै मौन बस्नुभयो। तपाईँहरूले प्रश्न मात्रै गर्ने राइट हो, उत्तर दिने नदिने हो?